पावरफुल स्पाइक यसपटक पनि। लगातार टिमबाट गल्तीहरू गरिरहेका छन् यहाँ धादिङका खेलाडीहरूले। यसपटक गल्ती गर्ने छैनन्, अघिल्लो पटकको गल्तीलाई सुधार गरेका छन् यहाँ। खेल केही लम्बिएको छ अझै पनि। अन्ततः यो खेल जित्न सफल भएको छ। 25-18ले दोस्रो सेट र पहिलो सेट 25-21ले आफ्नो पक्षमा पार्दै धादिङ जिल्लाले यो खेल आफ्नो पक्षमा पार्न सफल भएको छ। भक्तपुर त्यति राम्रो प्रदर्शन गर्न सकेन।